स्वागत छ। आज हामी एक विशेष जीवनीमा आधारित रहेर योगिराज कमल नयनाचार्य स्वामीजीको जीवन र उहाँको प्रभावबारे अलिक गहिरो चर्चा गरौँ न।
हजुर, यो त्रिभुवन विश्वविद्यालयका डाक्टर नारायण गडतौलाले लेख्नुभएको जीवनी हो, होइन त?
हो, हाम्रो उद्देश्य चाहिँ उहाँको त्यो पुरै यात्रा, उहाँका मुख्य कामहरू अनि त्यो आध्यात्मिक बाटोलाई छोटकरीमा बुझ्ने हो। कसरी एकजना मान्छेले यस्तो तपस्या, ज्ञान अनि सेवाले समाजमा यति गहिरो छाप पार्न सक्छ। आउनुहोस्, यसैमा अलिक खोतलौँ।
निश्चय नै। यो जीवनीले विक्रम सम्वत 1925मा इलाममा जन्मनुभएका काशीनाथ रिमाल कसरी पछि गएर योगिराज कमल नयनाचार्य बन्नुभयो भन्ने निकै रोचक यात्रा देखाउँछ। उहाँको जीवनले त्यो बेलाको नेपाली समाजमा, मतलब 79औं शताब्दीको अन्त्यतिर र 20औं शताब्दीको मध्यसम्म आध्यात्मिक चेतना फैलाउन ठूलो भूमिका खेलेको देखिन्छ।
उहाँको बाल्यकालतिर जाउँ न पहिला, अनि शिक्षा दीक्षा कसरी भयो? घरमै बुबाबाट वेद पढ्नुभयो रे, होइन?
हो, बुबा मुक्तिनाथ रिमालबाटै वेदको ज्ञान लिनुभयो। त्यसपछि दिङ्ला पुग्नुभयो बालागुरु षडानन्दसँग व्याकरण र कर्मकाण्ड सिक्नलाई।
ए, बालागुरु षडानन्द, उहाँको प्रभाव पनि त पर्यो होला नि?
एकदमै। बालागुरुको त्यो तपस्वी जीवनशैलीले उहाँलाई निकै प्रभाव पारेको देखिन्छ। पछि अझै ज्ञानको लागि भारत जानुभयो।
भारतमा कहाँ कहाँ?
अयोध्यामा वेदान्त अनि वृन्दावनमा श्रीमद् भागवत पढ्नुभयो। यो अध्ययनले उहाँमा जीवनभर ब्रह्मविद्या, मतलब त्यो परम सत्यको खोजी गर्ने एउटा दृढ सङ्कल्प जडाइदियो।
अनि यो ज्ञानको खोजीले उहाँलाई श्री वैष्णव सम्प्रदायतिर लग्यो, होइन त? त्यो दीक्षाको कुरा पनि रोचक छ जस्तो लाग्यो।
हो नि, जगन्नाथपुरीमा शङ्कराचार्यसँग भेट भएछ। उहाँकै सल्लाह अनुसार काँची पुग्नुभयो।
ए, काँचीमा?
हजुर, काँचीमा श्री अनन्ताचार्य स्वामीबाट पञ्च संस्कार ग्रहण गर्नुभयो।
पञ्चसंस्कार, त्यो भनेको के के हो, अलिकति खोलौँ न।
त्यसमा ताप, पुण्ड्र, नाम, मन्त्र अनि याग पर्छन्। यो श्री वैष्णव परम्परामा दीक्षित हुने एउटा विधि हो। यहीँबाट उहाँ विशिष्टाद्वैत श्री वैष्णव सम्प्रदायमा प्रवेश गर्नुभयो। यो उहाँको जीवनको एकदमै महत्त्वपूर्ण मोड थियो भन्नुपर्छ।
अनि त्यसपछि योगीराज उपाधि, योगका राजा, यो चाहिँ कसरी प्राप्त भयो? यसमा त पक्कै केही खास कुरा होला।
हो, खासै छ। बद्रिकाश्रम क्षेत्रको ज्योतिर्मठ, जसलाई अहिले जोशीमठ भनिन्छ, त्यहाँ श्री रघुनाथाचार्यबाट उहाँले अष्टाङ्ग योग सिक्नुभयो।
अष्टाङ्ग योग मतलब यम, नियम?
हो, यम, नियम, आसन, विशेष गरी उहाँ गोमुखासनमा निपुण हुनुहुन्थ्यो रे। अनि प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यो 8 अङ्गको योग। यो खालि शारीरिक कसरत मात्रै होइन, यो त मन र चेतनालाई अनुशासित गरेर समाधिसम्म पुग्ने एउटा पूर्ण बाटो हो।
ए।
यही योग साधना र त्यसमा उहाँले पाउनुभएको सिद्धि, विशेष गरी अभ्यासमा प्रथम स्थान ल्याउनु भएकाले उहाँलाई योगीराज उपाधि दिइयो।
117 वर्षको उमेरसम्म पनि उहाँ त्यसरी नै योगमा लागिरहनु भयो रे। यो त खै पत्याउनै गाह्रो कुरा।
हो नि, जीवनीले भन्छ उहाँको जीवन एकदमै अनुशासित थियो, तपस्यामै बितेको। जस्तो कि 28 वर्षको उमेरदेखि अन्न खान छोड्नुभयो रे।
ए हो र, के खानुहुन्थ्यो त?
केवल दुध, त्यो पनि आफ्नै आँखा अगाडि धुएको गाईको मात्रै।
ओहो, कस्तो कठोर नियम।
हो, यो उहाँको आत्मसंयम र तपस्याकै एउटा भाग थियो। यही अनुशासनले होला उहाँ त्यति लामो समय सक्रिय रहनुभयो।
उहाँको प्रभाव नेपालमा मात्रै सीमित थिएन भन्ने पनि सुनिन्छ नि।
थिएन, थिएन। उहाँले पश्चिम नेपालदेखि पूर्व भारतको आसाम अनि भुटानसम्म पैदलै यात्रा गर्नुभयो।
पैदलै?
हजुर, पैदलै। श्री वैष्णव धर्म र दर्शन फैलाउँदै हिँड्नुभयो, हजारौं शिष्य बनाउनुभयो।
अनि मठ, मन्दिर, पाठशालाहरू नि?
त्यो पनि स्थापना गर्नुभयो। गुल्मीको रिडी पूर्तिघाट, झापाको माइधारमा मठमन्दिर बनाउनुभयो अनि संस्कृत पाठशालाहरू पनि खोल्नुभयो, जहाँ विद्या र अध्यात्म सँगसँगै पढाइन्थ्यो। विद्यार्थीहरूप्रति उहाँको माया एकदमै गहिरो थियो। उनीहरूको भविष्यको चिन्ता गर्नुहुन्थ्यो।
अनि पछि गएर त उहाँलाई जगद्गुरु जस्तो ठूलो उपाधि पनि दिइयो, होइन?
हो, विक्रम सम्वत 2040 सालमा विभिन्न सम्प्रदायका सन्त, महन्त, विद्वानहरू सबै जम्मा भएर उहाँलाई जगद्गुरु उपाधिले सम्मान गर्नुभयो।
जगद्गुरु, विश्वकै गुरु। नेपालमा यो उपाधि पाउने पहिलो आचार्य उहाँ नै हो?
हजुर, पहिलो। यसले उहाँको ज्ञान र प्रभाव कति ठूलो थियो भन्ने देखाउँछ, देशमा मात्र नभएर बाहिर पनि।
उहाँका मुख्य उपदेशहरू के हुन्थे? केमा जोड दिनुहुन्थ्यो? अनि त्यो पितृष्टि यज्ञको पनि कुरा आएको थियो नि।
उहाँको उपदेशहरू खास गरी श्रीमद् भागवत, गीता अनि श्री वैष्णव ग्रन्थहरूमा आधारित हुन्थे। शरणागति मतलब ईश्वरमा पूर्ण समर्पण, भक्ति अनि मानव जीवनको लक्ष्य के हो भन्ने कुरा सरल भाषामा सिकाउनुहुन्थ्यो। अनि पितृष्टि यज्ञ, पितृहरूको उद्धारका लागि गरिने विशेष वैदिक यज्ञ हो यो। उहाँले यसलाई महत्त्व दिनुभएको पाइन्छ।
ए, यससँग जोडिएका केही चमत्कारी घटनाहरू पनि छन् रे।
जीवनीमा उल्लेख छ, जस्तो भुटानमा यस्तै यज्ञ गरेर प्रेतबाधा हटाएको घटना। यसले उहाँको त्यो आध्यात्मिक शक्तिप्रति मानिसहरूको विश्वास कस्तो थियो भन्ने बुझाउँछ।
यति लामो 117 वर्षको अर्थपूर्ण जीवन, उहाँको अन्तिम समय कसरी बित्यो होला?
विक्रम सम्वत 2042 साल वैशाख 17 गते भुटानको सूर्य भन्ने ठाउँमा हजारौं भक्तजनहरू भेला भएका थिए रे। त्यही उहाँले योग समाधिद्वारा आफ्नो शरीर त्याग्नुभयो।
त्यसो भए योगिराज कमलनयनाचार्य स्वामीजीको जीवनलाई हेर्दा यो त कठोर तपस्या, योग साधना, ज्ञान प्रसार अनि समाज सेवाको एउटा अनुपम उदाहरण रहेछ।
हो, उहाँले छोडेर जानुभएको त्यो आध्यात्मिक र शैक्षिक विरासत आज पनि उत्तिकै जीवन्त छ।
उहाँको कथाले व्यक्तिगत साधना र समाजको उत्थान कसरी सँगसँगै जान सक्छ भन्ने देखाउँछ नि, होइन र?
बिल्कुल। आत्मअनुशासन र ज्ञानले व्यक्ति आफै मात्रै माथि उठ्दैन, त्यसले सिङ्गो समुदायलाई नै अगाडि बढाउन सक्छ।
यो गहिरो कुराकानीपछि एउटा प्रश्न चाहिँ मनमा आइरह्यो।
भन्नुहोस् न।
आजको यो भागदौडको जिन्दगीमा यति धेरै भौतिक कुराहरू छन् वरिपरि, यस्तो बेलामा योगीराजले देखाउनु भएको जस्तो त्यो निस्वार्थ समर्पण, त्यो आध्यात्मिक अनुशासन, त्यसको के महत्त्व होला खै? यसबारे सोच्दै गरौँला, अर्को पटक फेरि भेटौँला।